कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको लेसन 8 को वर्ड मिनिङहरू नेपाली भाषामा सकेका थियौँ भने आज हामी जाँदैछौँ लेसन 9 मा। र कसैलाई पनि यो मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको बुकको पिडिएफ है, बुकको पिडिएफ जुन इङ्ग्लिसमा रहेको हुन्छ त्यो कसैलाई पनि चाहिन्छ भने चाहिँ तपाईहरुले मलाई चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले बुकको पिडिएफ चाहिँ एभाइलेबल गराउनेछु। सो अब चाहिँ हामी जान्छौँ वर्ड मिनिङतर्फ। खिमारु निर्णय गर्नु, सुमु सकिनु समाप्त हुनु भन्ने अर्थ दिन्छ, इङ्खान हस्ताक्षर छाप स्ट्याम्प, साइन सिग्नेचर, सेइनो प्रदर्शन अथवा पर्फर्मेन्स भन्ने जनाउँछ, ताइपु टाइप प्रकार, किनो सुविधाहरू अथवा फङ्सन, हेइजिचु हप्ताका दिनहरू सोमबारदेखि शुक्रबारसम्मको, स्योगी भनेको चाहिँ यो जापानिज चेस जस्तै गेम हो यो, जिमानसुरु घमण्ड गर्नु, भुतानिकु पोर्क, ग्युनिकु बिफ, बारेबोरु भलिबल, कियोन तापमान, कौसुइर्यो वर्षाको मात्रा है, पानीको मात्रा, चुकिबेचु महिना अनुसार, हेइकिन औसत, योबो च्युस्या यो चाहिँ भ्याक्सिनेसन भन्ने जनाउँछ यसले चाहिँ निवारक इन्जेक्सन, कुनी देशहरू, तोसी सहर, न्यु कोकुसुरु देश प्रवेश गर्नु, सिगेन स्रोत, कोमेगा तोरेरु धान उब्जाउन सकिन्छ भन्ने अर्थ, ओयुकी भारी हिउँ पर्नु, खान्सोसुरु सुक्खा हुनु ड्राई हुनु, दौरो सडक, दोनदोन द्रुत रूपमा, साइगो अन्तिम, इकिरु बाँच्नु, तान्ज्यो जन्म, जिचुगेनसुरु यो चाहिँ पुरा गर्नु अथवा यसलाई चाहिँ वास्तविकतामा परिणत गर्नु भन्ने हुन्छ। यसको वाक्य पनि मैले बनाएको छु। जिचुगेन सुरु तामेनी गाम्बात्तेइमास, यसलाई कुनै पनि कुरालाई चाहिँ पुरा गर्न अथवा वास्तविकतामा परिणत गर्नको लागि कडा मेहनत गरिरहेको छु भन्ने अर्थ। किन मेदारु स्वर्ण पदक, किन गोल्ड भयो सुन, मेदारु मेडल, बास्केटबोरु बास्केटबल, सेन्स्यु खेलाडी, सिम्पुरु सिम्पल, खाकी कोमी लेख्नु भन्ने हुन्छ। अब खाकी कोमी र खाकी मासमा के अर्थ के फरक हुन्छ? खाकी मास भनेको अब लेख्नु, नर्मल लेख्नुलाई खाकी मास भन्छ भने खाकी कोमी भनेको फर इक्जाम्पल कुनै पनि फर्म फिलअप गर्दाखेरि नेम भनेको ठाउँमा हामीले नाम नै लेख्नुपर्ने हुन्छ, एड्रेस भनेर लेखेको ठाउँमा चाहिँ एड्रेस नै लेख्नुपर्ने हुन्छ। कुनै पनि निश्चित ठाउँमा निश्चित कुरा लेख्नुलाई चाहिँ खाकी कोमी भन्छ है। केन्साकु खोज, रेबुन उदाहरण, ज्याम्पु किनो, किनो भनेको फङ्सन र ज्याम्पु भनेको जम्प फङ्सन है। सोहिन उत्पादन, स्या कम्पनी, कोकुगो जिस्यो जापानिज शब्दकोश, वाए जिस्यो जापानी अङ्ग्रेजी शब्दकोश, रेइबुङ्गा नोरु उदाहरण वाक्यहरू समावेश छन् भन्ने अर्थ, सिरुबा सिल्भर, चुकेकुवाहरू थप्नु एड गर्नु, हेन्स्यु सुरु एडिट गर्नु अथवा सम्पादन गर्नु, सिक्कारी कडा रूपमा, रुसुबान ओ सुरु घरमै बस्नु अथवा घरमा कोही पनि नभएको अवस्थामा घर कुरेर बस्नु भन्ने अर्थ, गारा ढाँचा, क्योचुगो साझा भाषा जस्तै इङ्ग्लिस भनेको वर्ल्ड वाइड के हो त कमन ल्याङ्ग्वेज हो नि है, एन्सो प्रदर्शन, टोक्यो पेटेन्ट अथवा एकदम सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ लाइक कपिराइट, कुनै पनि भिडियोजहरू कुनै पनि केही गऱ्यो भने चाहिँ त्यसमा कपिराइट क्लेम गरेको हुन्छ नि हैन, र त्यो कसैको अनुमति बिना चाहिँ त्यो युज गर्यो भने चाहिँ लाइक लिगल्ली लिगल क्लेममा चाहिँ पर्छ नि। सो पेटेन्ट भनेको चाहिँ एकदम सजिलो तरिकाले तपाईँले कपिराइट भनेर बुझ्न सक्नुहुन्छ। तोसान ब्याङ्क्रप्सी, ओगानेमोची करोडपति, होकोरु गर्व गर्नु, आरावारेरु देखा पर्नु, इमादेवा अहिले, सुनामी सुनामी, एक्यो प्रभाव, युमेजिन सेलिब्रिटी, रोकुअनसुरु रेकर्ड गर्नु, हिन्तो हिन्ट, खासिदासु भाडामा दिनु, तोकोरोगा यद्यपि, क्योसो प्रतिस्पर्धा, सेइबेत्सु जेन्डर, चिकी क्षेत्र, खाङकेइनाकु जे भए पनि, गोराकु मनोरञ्जन, ओतोसियोरी वृद्ध, नाकामा साथी, कोकोरो मुटु, नाओसु ठिक गर्नु, तान्नारु मात्र, किक्खाके ट्रिगर अथवा कारण, कोर्यु क्योखाई विनिमय सङ्घ, कोहोसी जनसम्पर्क पत्रिका, कुरासी जीवन, याकुदाचु उपयोगी, साङ्खास्या सहभागी, कोयात्ते यसरी भन्ने अर्थ जनाउँछ। यसरी चाहिँ हामीहरूले लेसन 9 को वर्ड मिनिङ सक्यो भने अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू लेसन 10 मा जानेछौँ र नेपालीमा ट्रान्सलेट गर्दा जति सक्दो नियरेस्ट वर्ड मिनिङ, अलिकति मिल्दो वर्ड मिनिङ चाहिँ ट्राई गरिरहेको छु। कुनै कुनैको चाहिँ वर्ड मिनिङहरू एक्ज्याक्ट नेपालीमा चाहिँ वान टु वान ट्रान्सलेसन मिल्ने चाहिँ हुँदैन, त्यही पनि ट्राई गरेर मैले यो भिडियो बनाएको छु। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।